मिनेट, घण्टा, दिन, महिना र वर्षको हिसाब गर्न थाल्ने हो भने एक दशक लामो समय हो। तर हामीलाई एक दशक अवधि निकै छोटो लागिरहेछ। जब पुरानो कामलाई मात्रै जस दिएर वर्तमानमा चल्ने प्रयास गरिन्छ तब छोटै समय पनि लामो लाग्छ। तर हामी हिजो होइन सधैँभर आज भनेर काम गर्दै आयौँ। सधैँ आज भनेर सक्रिय रहनु नै हामीलाई सफलताको एक दशकसम्म पूरा गर्ने सजिलो कडी बनेको छ। नेपालमा न्युज च्यानलको वास्तविक स्वादमा दर्शकलाई एबीसीको एक दशकले राम्रैसँग मोहनी लगाउन सफल भएको हाम्रो बुझाइ छ। संविधान सभाको पहिलो निर्वाचन लगत्तै दर्शकमाझ उपस्थित भएका हामी जहिल्यै फरक धारमा दौडियौँ। अर्को हिसाबले भन्ने हो भने नयाँ गणतान्त्रिक चेतनामा देशलाई अघि बढाउनु पर्छ भन्ने थिममा हामी हिँड्न रुचायौँ। अरू मिडियाले राजनीतिक समाचार बटुल्दै हिँड्दा एबीसी राजनीतिक एजेन्डा तय गर्न तम्सियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यका लागि खुलेआम वकालत गर्ने मिडिया कुनै थियो भने त्यो एबीसी मात्रै थियो। राष्ट्र र जनताको परिवर्तनका लागि नेताका बोली टिपेर घन्काउने होइन, राष्ट्रहित र जनहितका एजेन्डा उठाउन सक्नुपर्छ भन्ने सूत्र समातेको थियो एबीसीले। हो, राजनीतिक एजेन्डामा हामी जहिल्यै अग्रपंक्तिमा नै रह्यौँ। यसो भनिरहँदा हामीले सदा गर्व महसुस गरिरहन्छौँ। जनप्रतिनिधिमूलक संस्थाबाट संविधान जारी गर्न दोस्रो पटक संविधान सभाको निर्वाचन गर्नै परेको किन नहोस्, अन्तत संविधान जारी भएको छ र संविधान अनुसार देशमा समावेशी समानुपातिक प्रणाली लागू भएको छ। देशमा तीन तहको निर्वाचन सम्पन्न भएर संघीयता कार्यान्वयनको पहिलो चरण पनि पूरा भएको छ। यो परिवर्तनको सक्रिय उत्प्रेरक बन्न पाउँदा एबीसी गौरवान्वित छ। गणतन्त्र घोषणा, संविधान सभाको निर्वाचन, नयाँ संविधान घोषणा र संविधान अनुसार स्थानीय तहको निर्वाचन सबै सफलता एबीसीका लागि एकपछि अर्को उत्सव थियो। नयाँ संविधान कार्यान्वयनको कोर्स कम्प्लिट गर्नका लागि हुनैपर्ने स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचन सम्पन्न भएर देशकै इतिहासमा पहिलो पटक स्थिर शक्तिशाली सरकारको निर्माण भएको छ। यहाँनिर आइपुग्दा राष्ट्रिय मिडिया हुनुका नाताले अब हाम्रो कार्यभार बदलिएको छ, अझ भनौँ थपिएको छ। अब फगत देशलाई राजनीतिक दुष्चक्रको भुमरीमा घुमाइरहने प्रवृत्ति विरुद्ध हाम्रो अभियान सोझिनेछ। अबको बाटो समृद्धिको बाटो हो। देशलाई समृद्धिको बाटोमा डोर्याउन अब राज्य सञ्चालकहरू मन, वचन र कर्मले समर्पित हुनैपर्छ। खुट्टा कमाउने कामप्रति हाम्रो आलोचना अवश्य सोझिने हामी सम्झाउन चाहन्छौँ। मुलुकको सुशासन कायम गर्न राज्य सञ्चालकहरूलाई जवाफदेही बनाउन तथा भ्रष्टाचारप्रति शून्य सहनशीलताको संस्कृति बसाल्नै पर्ने दायित्व मिडियाको काँधमा आएको छ। सबै खालका विकृति, विसङ्गति र अहिले डरलाग्दो गरी राजनीतिक सिन्डिकेटका आधारमा झाँगिएको नीतिगत र संस्थागत भ्रष्टाचारलाई उदाङ्गो पारेर निराश बन्दै गएका जनतामा आशाको दियो बाल्नै पर्छ। एबीसीको अबको मिसन भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै समृद्धिको बाटो तय गर्न राजनीतिक दलहरूमाथि दबाव सिर्जना गर्नु नै हो। भिर कन्दरामा चिप्लिँदै एबीसीको बुम बोकेर हाम्रा रिपोर्टर लिपुलेखसम्म पुगे। भारत र चीनको सुलहमा खोसिएको नेपाल भूमि लिपुलेखको हालत जस्ताको तस्तै देखाउने एबीसी नै पहिलो टेलिभिजन बन्यो। भारतीय नाकाबन्दीमा पनि हामी केवल समाचारमा समेटिएनौँ। कूटनीतिक आवाज बलियो पार्ने र जनस्तरको विरोधलाई साथ लिँदै प्रतिरोधमा राष्ट्रिय स्वाभिमानको पक्षमा दृढतापूर्वक उत्रियौँ। नेपाली स्वाभिमान र राष्ट्रियतासँग जोडिएको हाम्रो त्यो अभियान आज पर्यन्त जारी छ र सधैँभर जारी रहनेछ। राजनीतिक एजेन्डामा मात्रै होइन, जनजीविकाका सवालमा एबीसीको लोगो कहिल्यै अँध्यारोमा धमिलो भएन। हुम्ला, जुम्ला, डोल्पाको खाद्य सङ्कटदेखि राज्यको राहतमा आएका चामलले लोकल ठर्रा बनाइएका दृश्य एबीसीले नै देखायो। धादिङदेखि जुम्लाका नागरिक गडगडाइरहेको नदीमाथि तुइनमा झुन्डिएर जीवन धान्नु परेको व्यथा पनि सुनाएका छौँ हामीले। सायदै त्यही भएर तुइन विस्थापित गर्ने नीतिसम्म बन्न सफल भयो। भूकम्पले ध्वंस गरेको कारुणिक क्षणमा हामी आफ्नै पीडाका घाउ लुकाएर निरन्तर प्रसारण गर्न सफल भयौँ। समाचार सङ्कलनको पाटोसँगै पीडितलाई उद्धार र राहत सुविधामा एबीसीले अभियान चलायो। राहत सामग्री बटुलेर पीडामा सहयोग गर्यो।
काठमाडौँ र पहाडको भूकम्प मात्रै होइन, तराईको विनाशकारी बाढीको पीडामा सबैभन्दा पहिले ग्राउन्ड जिरोबाट एबीसीले रिपोर्टिङ गर्यो। एबीसी जनताको टेलिभिजन हो, त्यसैले जनताको आँसुमा रमाउने भ्रष्टाचारी र अपराधीको कठालो समात्ने सवालमा दुई पटक कहिल्यै सोचेनौँ। एबीसीको क्यामेराका लागि खराबहरू एकै नजरमा खराब हुन्। जनता सामु तिनलाई उदाङ्गो पार्दै आएका छौँ। अब त त्यही नै मुख्य समाचारको एजेन्डा बन्न पुगेको छ। सत्य, तथ्य र विश्वसनीय काममा कहिल्यै नचुक्ने प्रतिबद्धता व्यक्त गरेका हामी प्रविधिको प्रयोगसँगै बढीभन्दा बढी दर्शकको पहुँचमा जाने प्रयास पनि जहिल्यै गरिरह्यौँ। देशभरबाट बृहत राजनैतिक अन्तर्क्रिया गरेर केन्द्रीय स्टुडियोबाट लाइभ कास्ट गरेका छौँ। सबै जिल्लाबाट प्रत्यक्ष प्रसारण गर्न सफल भएको उदाहरण हामीसँग छ। हामीले प्रसारणको दोस्रो वर्षबाटै अमेरिका ब्युरो स्थापना गर्यौँ। गत वर्षदेखि चीनको सिचुवान प्रान्तबाट एसिया प्रसारण केन्द्र रेडियो एन्ड टेलिभिजन सिडिआरटिभीसँग दीर्घकालीन सहकार्य सुरु गर्यौँ। यसले हाम्रा दर्शकको रुचिमा विविधता थपेको छ भने हाम्रो काम गराइमा थप जिम्मेवारी बढाएको छ। सुरु गरेका कामको निरन्तरता र नवीन कामको सुरुवात एबीसी मिसन हो। सत्य, तथ्य र विश्वसनीयतामा हामी कहिल्यै चुक्दैनौँ र नयाँ प्रयोगमा कहिल्यै पछाडि हट्दैनौँ। सदाझैँ गाउँ, सहर, दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ र निरन्तर जारी रहनेछ।